नमस्कार, म हुँ सबिना। यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। आज म यहाँ हजुरहरूको माझ टुसा उम्रेको मेथीको तरकारीको रेसिपी सेयर गर्न आएकी छु। 4-5 दिनदेखि भिजाएर टुसा उमारेको मेथीको तरकारी स्वास्थ्यको हिसाबले पनि एकदम फाइदाजनक हुन्छ। यसरी टुसा उमारेर तरकारी बनाउँदा मेथी तितो पनि हुँदैन। ल अब लागौँ है त तरकारी बनाउनतिर। यहाँ मैले 4-5 दिनदेखि टुसा उमारेर राखेको एक कचौरा मेथी लिएकी छु। हेर्नुस् त मेथीमा कस्तो मजाको टुसा पलाएको। यसको लागि सुरुमा मैले हिट अन गरेर प्यानलाई बसालेँ। मैले प्यानमा एक चम्चा जति तोरीको तेल हालेर जिरा फुराएँ। यसरी बनाएको तरकारी एकदम स्वादिलो हुन्छ। यो तरकारी दिनको एक कचौरासम्म खान मिल्छ। जिरालाई एकैछिन भुट्न दिएर मैले यसमा मसिनो गरेर काटेर राखेको प्याज हाल्नेछु। हेर्नुस् त, मैले प्याज पनि हालेँ। अब प्याजलाई एकैछिन हामीले स्यालो फ्राई गर्नुपर्छ। यतिखेर हाम्रो हिट लो टु मिडियम हुनुपर्छ। हाई हिटमा हामीले पकाउनु हुँदैन। हेर्नुस् त, यो प्याज यतिको भइसकेको छ। टुसा उम्रेको मेथीको तरकारी पिनास र आस्थमाको लागि पनि एकदम फाइदाजनक हुन्छ। यो स्टेजमा मैले एक चम्चा अदुवा लसुनको पेस्टलाई हालेर एकछिन फ्राई गर्नेछु। हेर्नुस् त, यतिको गरेर हामीले अदुवा लसुनको पेस्टलाई पनि फ्राई गर्नुपर्छ। यहाँ एक टुक्रा नपिसिएको अदुवा पनि आएको छ, यो पनि म सँगै पकाउँछु, एकदम स्वादिलो हुन्छ यो पनि अहिले पाक्दा। अब मैले काटेर राखेको एक कचौरा टमाटर पनि हाल्छु। हजुरहरूले टमाटर अलिक कम पनि हाल्न सक्नुहुन्छ, तर मलाई एकदम यसको स्वाद मिठो लाग्छ, मैले एक कचौरा हालेँ। अब टमाटर गलोस् भनेर मैले यसमा अलिकति नुन र पानी राखेर यसलाई 2-3 मिनट पाक्न दिनेछु। हेर्नुहोस् त, मैले अलिकति पानी हालेर यसलाई छोपेर 2-3 मिनट पकाउने छु। अब मैले यसमा 2-3 वटा हरियो खुर्सानी पनि मसिनो गरेर काटेर राखेँ, यसलाई पनि मैले एकैछिन भुटेँ। टुसा उम्रेको मेथीको तरकारीले कोलेस्ट्रोल, डायबिटिज जस्ता रोगहरूलाई कन्ट्रोल गर्न पनि सहयोग गर्छ। अब मैले यसलाई 2-3 मिनट छोपेर पनि पकाइसकेँ। हेर्नुहोस् त, टमाटर गलेर यतिको भइसकेको छ। अब यसलाई एकैछिन फेरि चलाएर हामीले पकाउनु पर्छ। त्यसपछि अब हामीले यसमा टुसा उमारेर राखेको एक कचौरा मेथी हाल्नुपर्छ। हेर्नुहोस् त, मैले मेथीलाई राखेँ। मेथी राखेर यो राम्रोसँग चलाउनु पर्छ एकचोटि, ताकि यसमा हामीले अघि नै बनाएर राखेको टमाटरको पेस्ट र मसला पसोस् भनेर। मेथी राखिसकेपछि एकछिन हामीले टाइम लाएर मजाले चलाउनु पर्छ। यसरी भुटेर पकाएको मेथी एकदम मिठो हुन्छ। यो एकैछिन भुटिसकेपछि अब म यसमा आवश्यक अन्य मसलाहरू हाल्न गइरहेको छु। स्वादअनुसार नुन, बेसार मैले यसमा हालेँ। अब यो मसलालाई एकैछिन चलाउनु पर्छ। त्यसपछि मैले जिराको पाउडर राखेँ। यो घरमै बनाएको जिरा भएर मैले एकदमै थोरै हालेकी छु। हेर्नुहोस् त, अब मैले यसमा स्वादअनुसार रातो खुर्सानीको धुलो हालेर यसलाई मसला सबैतिर लाग्ने गरी मजाले चलाउनु पर्छ। आहा, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने मेथीको तरकारी हाम्रो रेडी हुन लागेको छ। अब मैले यसमा स्वाद अझ बढोस् भनेर यसमा मैले थोरै हिङ राखेँ। हजुरहरूले अघि नै तेलमा पनि हिङ राख्न सक्नुहुन्छ। हिङले स्वाद एकदम बढाउने गर्छ। मलाई चाहिँ हिङको स्वाद बास्ना एकदम मनपर्छ। अब हामीले आवश्यकता अनुसार पानी राखेर यसलाई एकैछिन चलाएर अब 2-3 मिनट पाक्न दिनुपर्छ। मलाई चाहिँ अलिकति झोलिलो नै मनपर्छ तरकारी, त्यही भएर मैले लगभग एक कचौरा जति पानी हालेर यसलाई राम्रोसँग चलाएर अब छोपेर 2-3 मिनट पकाउनु पर्छ। हेर्नुहोस् त, आहा, हेर्दै खाउँ खाउँ लाग्ने देखिएको छ मेथीको तरकारी। हजुरहरूले पनि यसरी नै मेथीको तरकारी टुसा उमारेर बनाएर खानुहोला।
टुसा उम्रेको मेथीको तरकारीले हाम्रो शरीरको बोसो पगालेर तौल नियन्त्रणमा पनि सहयोग गर्छ। अलिकति नियम पुर्याएर विधि पुर्याएर बनाउने हो भने मेथीको तरकारी एकदम स्वादिलो हुन्छ। हेर्नुस् त, पाक्यो कि पाकेन भनेर मैले बिचमा एकचोटि खोलेर हेरेँ, यो यतिको भइसकेको छ। मैले एकछिन फेरि यसलाई छोपेर अझ पाकोस् भनेर पकाउने छु। यो अलिकति अझ पाक्नै छ। बेला बेलामा हामीले पिँध नलागोस् भनेर पनि खोलेर चलाएर यसलाई चेक गरिराख्नुपर्छ। आहा, कस्तो मिठो स्मेल आएको हेर्नुहोस् त। हाम्रो मेथीको तरकारी रेडी भइसकेको छ। अब म यो तरकारीलाई एउटा प्लेटमा सर्भ गर्न गइरहेकी छु। हेर्नुहोस् त, कस्तो मिठो देखिएको छ मेथीको तरकारी। हजुरहरूले पनि यसरी टुसा उम्रेको मेथीको तरकारी बनाएर खानुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेमा आफन्त साथीभाइ माझ यो भिडियोको लिङ्क सेयर गरिदिनुहोला। घरमै कसरी मेथीलाई टुसा उमार्ने भनेर म भिडियो पनि हाल्ने नै छु। यस्तै यस्तै अरू भिडियोहरू पनि हेर्न मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनुहोला है। केही कमी कमजोरी भए कृपया भनिदिनुहोला। हजुरहरूको दिन मङ्गलमय बितोस्। Have a good day. See you in next video. Thanks for watching. Bye bye.